यहाँ माथिदेखि चाहिँ यस्तो देखिन्छ है साथीहरू बौद्ध। म पनि यहाँ माथि चढेर हेर्दैछु।
ए एकै तालमा।
एउटा कुरा चित्त नबुझेको, मेरो यहाँ बिचमा किन ग्याप, तिम्रो चाहिँ किन होइन? यस्तो औँला थियो क्या बाजेको।
उता माथि ल्याइदिउँ भने।
जहिले यस्तै हो नि, मन्दिर त जुनै पनि भिडै हुन्छ नि। अहिले चाहिँ म यहाँ बौद्ध घुम्ने जाँदा विजयलाई सबै फुलहरू किनी माग्छु। हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। आज पनि साथीहरू म चाहिँ घुम्न जानको लागि रेडी पनि भइसकेँ अनि रेडी भएर भिडियो स्टार्ट गर्दैछु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। आज चाहिँ हामी पशुपति अनि अरू अरू कुन कुन ठाउँ जान्छौँ त्यो चाहिँ म हजुरहरूलाई भिडियोमा देखाउँछु। त्यसको लागि चाहिँ हजुरहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुपर्ने छ साथीहरू। मन्दिर जानु लागेको थियो भने म चाहिँ कालो लुगा लगाइरहेको छु क्या, ब्ल्याक is love. त्यही भएर साथीहरू अहिले चाहिँ मेरो धमाधम घुमाइ कार्यक्रम चलिरहेको छ। ए बस्दै गर ल अरू। हामी चाहिँ आज दुईजना मात्रै जान आँटेको। हिजो चाहिँ नानी म दिदीहरूसँग दिदीहरू गएको थियौँ। म चाहिँ फेरि बिहान बिहान उठेर रेडी हुँदाखेरि यहाँ मुखै लाग्दैछैन क्या, खुसीले क्या साथीहरू। सेजुनको चाहिँ मलाई याद आइरहेछ, त्यही पनि अब मैले कल गर्दै बेला बेला सोध्दैछु क्या, भोलि आउँछु भन्छ अनि ल भन्छ। झन् मेरो छोरा यस्तो ज्ञानी छ कि आउनु भएन त मामु भन्छ, अनि म भोलि आउँछु ल नानी भन्दाखेरि ल भन्छ क्या। धेरै चक्लेट पापा लिएर आउँछु भनेको छु। अब मेरो पनि 2 दिन जति मात्रै छ यता बसाइ, त्यस पछाडि फेरि रिटर्न घर। नगइन्जेल त घुम्नु पऱ्यो नि त यसो अलिअलि नयाँ ठाउँमा। त्यही भएर साथीहरू अब चाहिँ रेडी पनि भइसक्यौँ, गाडीलाई बोलाएको छ, जानुपर्ने हुन्छ। पानी त खानुहुन्छ होला नि त। जाऊँ ल अब चाहिँ साथीहरू जानुपर्ने हुन्छ। घुम्दा घुम्दा कहिले नगर्ने म हिजो त घुमेर गलेको थिएँ, फेरि आज निको भइहालेँ सुतेर उठेपछि नि। म गर्छु है, जाऊँ ल, जुत्ता लगाइहाल्नु प्यार अरे। जे होस् यहाँ चाहिँ फेरि जतिखेर जहाँ हिँड्दा पनि गाडीलाई अनि गाडी रिजर्भ गरेर मात्रै, के बाइक के गाडी, म त बाइक पठाउमा त चढेको छुइनँ अहिलेसम्म आएदेखि। गाडी नै मात्रै धेरै गाडी चढेर रिङ्गाटै लाग्न थाल्छ क्या, बस्दा बस्दै पनि अल्छी लाग्छ। कुनै नजिकै घुम्ने ठाउँहरू यताउता मन्दिरहरू केही नजिकै चलेन रहेछ, जे पनि टाढै मात्रै। कि त्यस्तो लागेको कि नयाँ नयाँ भएर घुमेको घुमे रिङ्गाटा लागि चाहिँ आइपुग्यो गाडी।
छैन।
स्ट्यान्डहरू त नलाउनु होला नि, भरे यता बुढाबुढी स्ट्यान्ड राखेर भिडियो बनाउँदै गर्नु अरे, उता स्ट्यान्ड बोकेर कुदिराखेको अरे मोबाइलसँगै।
के गर्नु?
लाग्यौँ साथीहरू, अब चाहिँ गाडी पनि आइसक्यो है, घुमेर आउनुपर्छ ल, रिङ्गाटा लागिजेल।
दर्शन गर्नुपर्छ।
घुम्नु भने त्यसै म खुसी हुने मान्छे जाने, यहाँ त घुमेको घुमेँ दर्शन यहाँ पनि एउटै हो नि त। तर म कुर्ता सुरुवाल चाहिँ लगाएर जानु पर्थ्यो नि, तर क्या देउताले वान पिस लगाएर नआउनु भन्नु रहेछ होइन, त्यही भएर म चाहिँ लागेँ साथीहरू आफ्नै पारामा।
ए हुन्छ, यता देब्रे नै गयो भने यताबाट जाने भने
उता म्यापमा देखाइरहेको छ नि त यता टर्न राइट भन्दै।
सर्टकटबाट।
बिच यो सबै कुवाको लागि बनाएको हो कि के हो यो टोइलेटको रिङ जस्तो?
अँ, यिनीहरूको लागि।
मकै चाहिँ ओभर छ क्या यता, तपाईँहरूको पनि फलेछ नि।
अँ,
20 किलो जति चाहिँ सामान फ्यालिवरी मकै लिएर जानु पऱ्यो।
दिदीले
त्यसले खेलाउनुहुन्छ
होइन फलाउनु भएको भनेको।
ए लुगा सुगा यहाँ यस बरु बसमा पठाइदिनु, प्लेनमा मकै बोकेर जान्छु म। अब दिन्छ होला नि लाने कि दिँदैन?
थाहा छैन,
भरे टुटु टुटु गर्दा बहिनीले बम ल्याएछ भनेर हेर्दाखेरि त मकै पऱ्यो।
मोबाइलमा कराउँदैन नि, फलाममा कराउँदैन।
किन कराउँदैन मकैमा चाहिँ?
फलामहरू चाहिँ उ डिटेक्ट गर्ने हो नि त,
यस्तो अरे क्या फेरि, किन बहिनी मकै लिएर आएको भन्दाखेरि चाहिँ नि सोधिहाल्यो भने चाहिँ मेरो उहाँ बारी चाहिँ काठमाडौँमा थियो, त्यही मकै भाँच्न त गएको म खर्च गरेर अरे।
औषधि खानु छुट्टै छ भन्ला नि त।
तर मलाई यताको नि कहीँ घुम्ने ठाउँहरू बजारहरू चाहिँ कहीँ नजिक लागेन के।
बसाइ नै टाढा छ नि त हाम्रो।
अब यतै बस्ने बेला भयो।
लामा बसाइ छैन, यता गाउँतिरै बसाइ छ।
तर यहाँ फर्सी चाहिँ कति धेरै हुने नि, आम्मामा यो मकै र फर्सी देखेर त म त बरु हाम्रोतिर छैन यहाँ त।
काठमाडौँमा जे पाउँछ क्या, किम्बो सिम्बो
कस्तो बिजोग पाराले धान रोपेको नि, सबै यो उयो गरेर क्या, अब पानी कहाँ कहाँबाट ल्याएर। अनि फेरि एक बोरा पो फल्छ अरे एउटा सानो घरामा, अनि त के गर्नु, हाम्रोतिर त धेरै फल्थ्यो त। मुरी मुरी पानी कहाँ कहाँबाट त कुवाबाट राखेर तान्नु हुँदो रहेछ, ल्याउनु हुँदो रहेछ, लास्टमा एक बोरा पो अरे। साथीहरू हामी चाहिँ यहाँनिर ठ्याक्कै लोकेसनमा पनि आइसक्यौँ। अब चाहिँ हिँड्दै जानुपर्ने हुन्छ है, कि होइन कि अटो हाल्दै भित्र पनि
हिँड्नु पऱ्यो नि अलिअलि, नहाल्दै पाइन्छ।
भिडियो बनाउनु त पाउँछ होला नि त होइन, नपाउने ठाउँमा पनि हेरिहाल्छु। यो साइडमा त अनि त के हो खुजुरा छ, भरे फर्किँदा अब के विजय हजार हजार 500 500 हालिदिने हो, नगर त्यस्तो पनि धर्म।
खुजुरै छैन हौ।
200को अरे हौ,
यहाँबाट चाहिँ अब फुलहरू किनेर लानुपर्ने हुन्छ साथीहरू,
250को ल, सबसे सानो यही हो। आएर दिए नि हुन्छ, टोक्री पनि ल्याउनु पर्छ ल।
फर्किँदा टोकरी लिएर आउनुपर्ने हुन्छ। चप्पल चाहिँ कहाँ खोल्नुपर्ने हो क्या, भरे फेरि आउँदाखेरि चप्पलै गायब भयो भने त फेरि। कति लामो चाहिँ बाटो छ साथीहरू, हिँडेको हिँडे कहिल्यै पुगिँदैन। विजयजी पुरा
यति हो कताको तिर्ने जस्तो भन्छ।
जान्न हाइकिङ जाने कुरा गर्छु म, फेरि दिँदैन नि, त्यो त मेरो नाटक मात्रै हो, जान चाहिँ जाँदैन।
त्यो त अहिले हाइकिङ जाँदा नि उयो कम्मरमा लाउने खुट्टामा लाउने के के मेसिन पाउँदो रहेछ कि, चुइँ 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 हिँडाउँदो रहेछ।
मेसिनै उड्ने खालको चाहिँ पाउँदैन, ठ्याक्कै ठाउँमा पुगेर रोकिने।
त्यस्तो पनि पाउँछ, त्यसलाई हेलिकप्टर भन्छ।
हामी त ट्र्याक्टर भन्छ त, हातो ट्र्याक्टर। हामीले चाहिँ यहाँ पशुपति मन्दिरको दर्शन पनि गरिसक्यौँ साथीहरू। अब चाहिँ बाहिर निस्किँदै गरेको, एकदम भिडभाड रहेछ यहाँ चाहिँ, फोटो भिडियो खिच्न पनि पालै पर्खिनु पर्ने रहेछ। झन् पूजा गर्नेमा झन् धेरै है
आज एकदम लु त यो बाती बाल्दिउँ अनि
बाती बाल्ने। हामी चाहिँ अब यो बाती बाल्नको लागि जाँदैछौँ। म चाहिँ यो पनि परेवालाई चारो दिनु पऱ्यो भनेर बोकेर हिँडिराखेको छु। जाम जाम।
अब योबाटै बालेर गरिदिइहालौँ ल।
लाइटरहरू केही छ हामीसँग?
छैन रहेछ हौ।
यहीँबाट सल्काउनु त अलिक हुँदैन होला त, के
मिल्छ?
मिल्दैन होला कि? सबैले गरि त राख्नु भएको छ।
कस्तो यो मैले म कराउँछु नि यो छातो थाली दिनेलाई।
के हो किन बलेको एउटा बाल्नु, लाइटरहरू पाउँदैन? यहीँ राख्नुपर्ने बालेर।
ल सक्यो। यो जहिले यस्तो भिड हो कि आज भिड हो कि?
जहिले यस्तै हो नि, मन्दिर त जुनै पनि भिडै हुन्छ नि। हामी चाहिँ पहिलोचोटि आएर त्यस्तो लागेको होला नि। नरिवल चाहिँ कता फुटाउने हो? त्यतै हो, हामीले चाहिँ नरिवल फुटाउने ठाउँ र यो धुपकाठी गाड्ने ठाउँ देखेनौँ नि त साथीहरू, त्यही भएर खोज्दै आएको, यहीँ रहेछ। साथसाथै हामीले चाहिँ यो दियो पनि बालेको छौँ। यता पशुपति मन्दिर, सबै इच्छाहरू पुरा होस् हजुरहरूको पनि। यतैबाट भिडियोबाट पनि हेरेर विस गर्नु होला साथीहरू। बलेन?
तलै भए पनि छोड्देऊ, माथि भए पनि छोड्देऊ।
के तालमा फेरि हान। ए ल गुड।
यो चाहिँ अब लानुपर्ने हो प्रसादको रूपमा।
खै लाने। अँ
यस्तो बलियो छ कि नरिवल त एकचोटि हेर्दा नि टाउको। साथीहरू भिडियो एउटा हेरेर होला पनि के के इच्छा छ है, पुरा हुन्छ होला, यहाँले विस गर्नु होला।
दर्शन गरौँ।
म चाहिँ डाइरेक्ट आएको छु हजुरलाई चाहिँ भिडियो मार्फतबाट। यहाँभन्दा उता चाहिँ जान नसकिने रहेछ भिडभाड गर्दाखेरि। हामीले चाहिँ साथीहरू लगभग पूजा पनि सक्यौँ, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, किनभने अरूलाई पनि पालो दिनु पर्यो नि त। फोटो भिडियो पनि अलिअलि खिचिहाल्यौँ, पूजा पनि गऱ्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। खै अलिकति यता फेरि सबै शिवजी यस्तो पोजमा, म चाहिँ पार्वती यस्तो भएर आउनुपर्ने रहेछ।
अब परेवा लाउने होइन।
भित्रभित्र चाहिँ एक दुईको पूजा गर्ने ठाउँमा चाहिँ पाउँदैन रहेछ कि भिडियो बनाउनु, त्यही भएर मैले बनाइनँ, किनभने रुल्स is rule होइन साथीहरू, त्यही भएर होइन। के गर्नु होला भन्नुहुन्छ? नगर्नु मात्रै बुझेँ त मैले त।
खै
किन त्यो भाइले नमस्ते गरेर गएको?
कसलाई?
नमस्ते भनेर गयो त मलाई।
तिमीलाई होइन होला,
हो हौ,
भिडियो गर्दै हो भनेर होला नि।
म साह्रै श्रद्धालु हो नि फेरि भक्तदानमा त। म जति श्रद्धालु को होला नि, भन्दा भन्दै भरे श्रमदान भन्दै गरेको हुन्छु र।
यहाँ परेवाहरू बाहिर
परेवालाई चारो हाल्ने हो अब चाहिँ लास्ट काम भनेको यहाँनिर। परेवा चाहिँ कता छ? सुरुचोटि आयो कि परेवा कता छ, मन्दिर कता छ सबै। कृपया परेवा चाहिँ प्लिज अगाडि आउनु होला अरे। परेवालाई चारो हाल्ने ठाउँमा पनि आइपुगिसक्यौँ।
फाल्ला फाल्दैछ।
कति धेरै सबैले छोडेर यहाँ पूजा गर्दै छोड्नु भएकोहरू होला नि सबै। सानो सानो छोड्नु भएको छ होला, यत्रो यत्रो भएर हुर्केर।
चराको परेवाहरू के केहरू होला नि, गर्छ नि होइन।
चराको बच्चा चाहिँ अरे के भएर सबै एउटा त
धन्य लड भाइ, कुराकै हो।
मान्छेहरू यहाँ हिँड्दै हिँड्दै यो गरेर हुन्छ नि भिडियोहरू। त्यो चाहिँ कहाँ हो? यहीँ हो। भित्र पस्नु त मिल्दैन होला कि, तर त्यस्तो देखाइदिएँ मैले।
त्यति हामी
परेवालाई चारो अब। अब कसलाई चारो दिनु मैले?
खाएको बेला नखेदौ नै।
मैले मिठो खाँदै ल्याइदिएको छु। धर्म गर्न हिँडेको झन् हिँड्नु झन् लड्यो।
म चाहिँ फेरि यता हेरिरहेको रहेछु। क्यामेरा चाहिँ नफर्काइकन अनुहार मात्रै फर्काएर
हुन्छ होला नि अब यति अरूलाई दिनु त।
म दिन्छु,
तिमी पनि दिनु हुने,
तर म नखिचिकन।
म खिचिहाल्छु। तपाईँ क्यामेराको निगरानीमा हुनुहुन्छ। अब यही फोटो खिच्ने हुँदा थियो त झन्डै लड्यो भिडियो बनाउनु हुँदा थियो त। यत्रो फाल्टो छ हाम फालेको त। कस्तो मजाले पानीहरू पनि राख्नु भएको रहेछ नि भाइले, सबै खेदाइसक्यो भित्रै बसेर। कति मजा आइरहेको होला नि।
यहीँ होला सबै। अब यहाँभन्दा उता कहाँ दिने?
ओ त्यसो गर्नु नि पाइन्छ भित्र गएर
खोइ नपाइने होला नि खासमा त।
कराउँदै हुन्छ पर बोजूले।
बाहिर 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 बाहिर।
भाइले पर हेर्दै थियो कि पर बोजूले चाहिँ कराउँदै हुनुहुन्छ।
सब सब लास्टमा सबै देऊ तिमी।
ल
साँच्चीवाला भए त
जय शम्भु।
फोटो खिच्दा हुन्छ यतातिर पनि। के भयो?
हुन्छ खिच्दै जाउँ न फोटो भिडियो। पछि बुढेसकालमा हेर्दाखेरि मजा आउँछ नि त फेरि सम्झना पनि।
होइन, भित्र मेनमा खिचियो तर भइहाल्छ।
हामी चाहिँ अब साथीहरू आएको बेला यताउता हेर्दै जानुपर्ने हुन्छ है। फेरि फेरि कहिले आउन पाइन्छ थाहा छैन, त्यही भएर पुरा म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। यता घाट पनि रहेछ है। जाँदा हुन्छ त है, गइहाल्छौँ हामी, एक सेकेन्डमा सट्टै कटिहाल्छौँ।
यो मैले
कुनै ठाउँ मिस नहोस् न।
बागमती नदी यही हो।
हो टिका त हामीले लगाइरहेको छौँ त अलरेडी। लाउनु त बेसी तिन चार खालको टिका लगाएर नाकै भरिसक्यो त मेरो। हुन्छ
त्यसो खालको लाउने भने चाहिँ लगाऊ।
मैले यहाँ सबै ठाउँ टिका लगाउँदै हिँड्यो भने त यहाँदेखिको भरेर, तर ठिकै हो नि त यति गर्ने। आमा कस्तो स्मेल आयो त।
यहाँबाट उकालो जाने हो।
आरती गर्नुभएको हो कि के हो त, हेरौँ न।
आरती हो।
ए घाट हो, अनि त्यसो यसो घुमाउने आरती गर्ने ठाउँ चाहिँ कहाँ हो त अनि?
त्यो त हो, तर उयो अनि झम्टिनै खोज्छ त नि।
नरिवल चाहिँ पुरा हामीले घरमा लगिदिने भनेर ल्याएको थियौँ, सबै बाँदर दिदी बहिनीबाट ठिक भयो। अघि थाहा भएको भए त म कोलाहरू लिएर आउँथेँ नि, पाइँदैन होला अब यता। अघि तल एउटालाई दिएर आयौँ, एउटालाई कस्तो झम्टिँदो रहेछ क्या फेरि ऊ केरा खाइबे बच्चाले। विजयसँग भन्दा बाँदर खान डर लाग्न थाल्यो यार। फोटो हो भिडियो हो त्यो देख्दा त नि कस्तो क्युट खालको राम्रो खालको कि यहाँ आएपछि त अनि हानिदिइहाल्दो रहेछ
मलाई नै डर लाग्यो त्यो त्यस्तो। यस्तो क्या यहाँ भाइ कहीँ नहेर क्या, टोक्री यता लान्छु यता यता लान्छु यता डर लागेर दिइहाल्यो।
नि। प्रसाद लानु पऱ्यो भनेर बोकेर हेरेको थियौँ, तर पनि ठिकै छ, फुलहरू भयो भइहाल्छ होइन।
यहाँ मिठाई छ
त्यो पनि नरिवल पनि लगेको थियौँ नि त, ठिकै छ साथीहरू। अब लाग्यौँ हामी निस्लै निस्लो। विजय चाहिँ प्रो हो नि त, अब यहाँनिर कति कति वर्ष भयो बसेको थाहा भइसक्यो होइन। म चाहिँ नयाँ, कता के गरेर केही थाहा पाउँदिनँ र।
दुईचोटि तिनचोटि आयो
तिनचोटि भयो यहाँ आएको,
मात्रै भएन।
म भर्खर एकचोटि। हामी चाहिँ यहाँ माथि आएर हेर्दैछौँ साथीहरू तल। अब सबैतिर आएपछि यसो भ्यू त हेर्नु पऱ्यो माथि चढेर, चढ्ने ठाउँ हुँदाखेरि चाहिँ। यता चाहिँ मान्छेहरू पनि पढिराख्नु भएको छ। यस्तो देख्दा चाहिँ फेरि मलाई नराम्रो लाग्छ क्या, त्यही पनि अब हेर्दैछु। एकछिन उठेको अघि ठाउँ गएँ भएको त भाइसँग बस्नु न,
बिस्तारै।
मैले उत्तार्नु पऱ्यो भने म टिप्दिनँ नि। यति टाढा आएको छ, अब अगाडिबाट पछाडिबाट त भिडियो बनाउनु पर्छ साथीहरू। पछाडि ब्याक क्यामेरा भन्दा यता फ्रन्टको चाहिँ एकदम राम्रो आउने रहेछ है। एउटा कुरा चित्त नबुझेको, मेरो यहाँ बिचमा किन ग्याप, तिम्रो चाहिँ किन होइन? यस्तो औँला थियो क्या बाजेको दुईजना लाउनेको यस्तो।
माथि लगाइदिउँ अहिले दुइटै
ठिकै छ, राम्रो देखिरहेको छ है। अझै यहाँबाट अट्ने रहेछ। अघि त्रिशुल त्रिशुल भन्दै हुन्थ्यो पनि तैँले आउने बेला भयो। लाग्यौँ साथीहरू, अब चाहिँ हामी यहाँ तलको भ्यू हेरेर धेरै बेर बस्नु हुँदैन क्या, फेरि धेरै ठाउँ जानुपर्ने छ। मोबाइलमा चार्ज पनि छैन फेरि।
S E
यहाँ चाहिँ साथीहरू यसरी नामबाट बनिने खालको यो के हो हातमा लाउने बन्दो रहेछ, त्यही भएर सेजुको लगिदिन आँटेको।
G
अनि
मेरो र विजयको त पहिले मैले सुनबर्सी मेलामै बनाएको थिएँ।
N
SEJUN Sejun
N
त्यति नै हो। अनि बिचमा हाल्नु नि होइन, यो अनि यो हाल्नुहुन्छ नि त बिचमा होइन, सिङ्गलको लागि नै हाल्नुहुन्छ नि होइन।
राई पनि हानिदिउँ क्या हो। यो चाहिँ प्रमाणपत्रमा यस्तो दामी बनाइदिनु ल,
त्यो हाल्नु त
ओम हालिदिउँ।
अलिक राम्रो बच्चाको लागि।
ओम छ, लभ छ।
ओमै हालिदिनु अनि आरआई
यो चाहिँ 1 रुपियाँ गोटा होइन दाइ?
हजुर, यो 1 रुपियाँ गोटा, यो 10 रुपियाँ।
सस्तै रहेछ त नि यो चाहिँ 10 रुपियाँ गोटा।
R A
ठिकै हो, हामी सुनबर्सी मेलामा जाँदा यहाँ त महँगै थियो जस्तो लाग्थ्यो, अहिले भन्दा 2-3 वर्ष अगाडि आउँदाखेरि।
R A
छोरालाई लु आमा बाबुको पालो गयो अब यस्तो लाउने। यो चाहिँ आफै बनाएर राख्नुभएको?
स्याम्पलको लागि।
ए सुस्मिता लभ्स विजय भनेर।
भयो नपर
यो चाहिँ हाम्रो टोकरी, यो बच्चाको
यो बच्चाको ठुलो मान्छेको
4 वर्ष
साइज हुन्छ होला नि त नि, अलिकति ठुलो भयो भने त बनाउनु मिल्छ कि सानो भयो भने चाहिँ फेरि।
यसो ठुलो सानो गर्ने मिल्छ।
ए राई पनि लेखेको विजय
सेजुन गर्नु पनि भएन।
भन्दै मात्रै त्यहाँ त अघि पुरा भइसक्यो। तर मलाई यहाँको यो सयपत्री फुल चाहिँ एकदम ठुलो क्या उब्बर, यत्रो त मैले देखेको पनि थिइनँ होला हौ। भगवान् पनि यत्रो फुल देखेर हाँसेको हाँसै।
नरिवल बाँदरले लगिहाल्यो, नरिवल बाँदरले लगिहाल्यो होइन।
हजुर तिम्रो साथीले त हो नि
तिम्रो साथीले नि।
कि एक्सपो होला तिम्रो त। नानीको लागि हातमा लाउने पनि रेडी भइसक्यो साथीहरू। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, झन् छिटो छिटो गरेर जाने भनेको हामी चाहिँ यहाँ बाटोमा अड्केको अड्कै भयो नि होइन दाइ पैसा। ल देखा जाऊँ। विजय मेरो बुढा बाँदरले फेरि छेक्ला नि तिमीलाई। यता र उता बाटोको मात्रै धेरै भिडियो हुने पऱ्यो क्या, त्यही पनि केही छैन। म टाइम लगाएर एडिट गरेर हो भने लामै हाल्छु। यसो यसो घुमेकोहरू त देखाउनु पऱ्यो नि त। अब चाहिँ फेरि चप्पलमै साथीहरू।
रोग नलागोस्, चाहेको पुगोस्, सुख शान्ति होस्, भगवान् भोलेनाथले रक्षा गरून्, विघ्न बाधा हटाइदिउन्, सुख शान्ति दिउन् बाबा, जय होस्।
आमा पैसा दिँदै हुन्छ,
हजुर।
म त पैसा मात्रै देख्छु फेरि।
सुख शान्ति समृद्धि जे सोचे त्यही पुगोस् है भोले बाबाले रक्षा गरून्।
हुन्छ, अब त निधार खाली पनि छैन होला नि। र टिक्का पनि अट्छ अट्दैन।
हो 3 स्टेप 4 स्टेपहरू।
जय होस्, कल्याण होस्।
कतिको दिनुपर्ने अब यहाँनिर?
सुख शान्ति बाबा।
हामी चाहिँ अब लाग्यौँ साथीहरू पूजा सकेर। मेरो चाहिँ निधार पनि खाली छैन अब। अब चाहिँ कसैले सोध्नु हुँदैन होला टिका लाउने बहिनी भनेर है, कि यता पनि लगाइदिनु त्रिशुल। यो टोक्री पुऱ्याउनु पर्ने भयो, त्यही भएर फेरि जाँदैछौँ। यो फुल हाम्रोतिर सुकिसकेको थियो, यता फेरि थालेछ हौ।
अल टाइम फेभरेट भने जस्तो, ए होइन, अल टाइम फुलिराख्ने फेभरेट त मेरो जुन फुल देखे पनि टिपेर कानमा छिर्न मन लागिहाल्छ। यहाँ हेर्नु साथीहरू, फेरि यो पनि भाइरल भयो भने खोज्दै आउनुभयो भने फेरि टाढा हो नि अरे। अहिले भए त झापा मोरङको मात्रै हुन्छ नि त भाइरल। यो दिनुपर्ने हुन्छ अब चाहिँ रिटर्न। लु दाइ।
म यो प्लास्टिकमा हाल्छु।
ल पोतीहरू पनि पाउँदो रहेछ नि यहाँनिर।
धेरै छ।
लगिदिने हो एक लुङ्गी खालको मात्रै क्या। फेरि कुन चाहिँ दोकान हो तपाईँको भन्नै फेरि। अघि यहीँबाट फुल लगेको, अहिले यहीँ टोक्रो पुऱ्याउन आएको। खुसी हुँदै भित्रबाट टिका लगाएर आएको साथीहरू, यहाँ बाहिर आएपछि त टिकाले पनि ठाम छोड्न आँट्यो नि। ल यस्तो छ पारा, अनि भित्रबाट बाहिर आए नपुगी टिकाले चाहिँ साथ छोडिसक्यो यहाँ। हामी चाहिँ अब यहाँ गाडीलाई कल गरेको छ नि त, अनि पर्खिराखेको छौँ। भिड त भिडै हुने रहेछ क्या यहाँ बाटो हुँदै पनि। मन्दिर जस्तो कुरा हो साथी, त्यो पनि पशुपतिनाथ। झरेको छैन, झरिहाल्नु, नभए अडिहाल्यो, के साह्रो हो यो। ओ ट्याक्राक्कै आयो विजय। मैले चाहिँ यहाँनिर त्यहाँ टोक्रीमा राख्दाखेरि यो फुल मन पऱ्यो क्या, अनि किन्ने हो भने किन्नु पऱ्यो भनेको त्यतिकै दिनुभयो क्या। कानै यस्तो यस्तो गरिरहेको छ यसले, देखिँदैछ मलाई। टिका त गयो त उकेर अनि। ओ यस्तो गरेर झर्दो रहेछ। हजुर अँ
पसिनाले। पसिनाले अहिले टिस्युले पुछौँ न।
बाक्लो हुँदैन नि त फेरि। यहीँ बस्नुहुन्छ जहिले? अघि अघि हुन्थ्यो उता पनि हुन्थ्यो, तपाईँ पनि हुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो अघि।
गाडी पनि आइपुग्यो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ है नेक्स्ट लोकेसनमा। म त यहाँ हुँदैन, त्यहाँ बसेर जान पो मन लागिसक्यो होइन। जाम जाम लु, कुन हो? य ल सघाउनु पऱ्यो नि। यस्तो मजाले मिलाएर टिका लगाएर आएको 4-5 कलरको। यहाँ आएपछि त गेटमा ठिक्कै आइपुग्ने बित्तिकै सत्य सोरेर झरिहाल्यो। यो फुल पनि उडिरहेको हुन्छ फेरि अहिले। जे होस् अलिकति भिडियो बनाउनु चाहिँ मिल्यो नि त है।
अँ अँ
भिडियो बनाइसकेर जस्ट बाहिर मात्रै पाइला टेकेको, बाई बाई टाटा खतम। लाग्यौँ अब चाहिँ हामी बौद्धतिर होइन कि बुद्धतिर।
हेर न, मेरो दृष्टि पनि डल्लै लागेछ कलरहरू।
ठिकै छ त, पूजा गर्न आएको अलिअलि कलर त लाग्छ नि, मेरो चाहिँ लाग्नु भएन। यो चाहिँ अब एउटा टिस्यु किनेर चट्टै पुसिहाल्नु पऱ्यो क्या, कस्तो लामो खालको झरो, अलिक मिलेर झर्का पनि भइहाल्थ्यो। टिकाले झरो नजाने भयो क्या यो, त्यसकै टिकाकै गल्ती हो।
हेर न,
तिमीले हेरौँ, बरु तिमीले नलाएर ठिकै गरेछौ नि। सिम्पल यतिकैले देखिरहेको छ राम्रो, निधारभरि भर्ने भएको पनि लिएरै गयो।
अब धुँदा पनि जाँदैन क्या त्यसलाई।
अब चाहिँ यसकै सहारा जाँदैन धुँदाखेरि।
यहाँ त भित्र बसिरहेको छ तर मलाई चाहिँ
म त त्यस्तो फेरि अति लाग्छ के गर्ने। साथीहरू हामी चाहिँ यहाँ फाइनल्ली बौद्ध पनि आइपुगिसक्यौँ है। यो चाहिँ हाम्रो एन्ट्री हुँदैछ यहाँनिर। भिडियो त बनाउनु परिहाल्यो है। कस्तो दामी देखिन्छ क्या यसरी पुरै निस्क्यो भने चाहिँ, आधी निस्क्यो भने चाहिँ मजा आउँदैन साथीहरू हेर्नुको लागि। वाउ ब्युटिफुल अरे के चाहिँ अब के भन्नु त। सबै यता के के छ त्यो पनि देखाउँछु। त्यो मैले भनेको क्याफे चाहिँ कुन हो त?
हेरौँ न। हो,
म चाहिँ पुरा अब यहाँ आउनुभन्दा अगाडि अगाडि टिकटकमा यसो सर्चहरू हेरेर चिनो लाउनु त पऱ्यो नि त। कस्तो राम्रो राम्रो सामानहरू के तर म त के गर्नु काम लाग्छ के हो त्यो केही बुझ्दिनँ र लिनै मन लाग्दैन क्या। भोक लागिरहेछ है। हामी चाहिँ अहिले भएर मन्दिर गएर आएको, अनि फेरि यहाँ चाहिँ तातो तातो खानेकुराबाट धुवा उठ्दैछ। विजय झोलामा के होला? पोडकास्ट गर्नु त तिम्रो पनि
यो हाम्रो
कता हो अब हेर्दै हिँड्नु पऱ्यो नि साथीहरू। टिका झरेर गइहाल्यो, त्यो पनि केही छैन है। यता त लाउनु अरू मिल्दैन नि त्यसरी। ऊ त घुमाउने चाहिँ हिजो म घुमाउँदा घुमाउँदा घरमा गएर फोटो भिडियो भएको त्यो घुमाएको बाहेक के रहेछ क्या। कालो घुमाइ चाहिँ फेरि के भयो त्यसलाई घट्टा भन्छ के भन्छ थाहा भएन साथीहरू नाम चाहिँ। फेरि घुमाउनु चाहिँ मैले के अरे कालो कलरको, सेतो कलरको अनि सुन कलरको सबै घुमाएर आएँ। यता चाहिँ पुरा बजारै यस्तो नि, जे होस् माइन्ड फ्रेस हुने खालको ठाउँ रहेछ। घामले नि फेरि
घाम त लास्टै भयो
यहाँ बसौँ न बरु फलमको यसमा।
होइन, भोक लागिसक्यो, के के निस्क्नु।
मैले बस्ने हो नि बस्नु त। कति राम्रो राम्रो सामानहरू नि कलरहरू।
चिसो खान आएको है, तातो खाएर पनि जाँदैछु। हिँड्नु त पऱ्यो नि त होइन, घाम भए पनि। त्यसै त म घरतिर त उहाँ गर्मीमा त छोडिनँ घुम्नु हिँड्नु। यहाँ झन् कस्तो राम्रो फुल चाहिँ यही ल झर मेरै झर त्यो देखेर रियल हो।
खै
किनौँ न एउटा, मिल्दैन? मलाई चाहिँ फेरि यो मन परिहाल्यो है साथीहरू, त्यो पनि धेरै नै एउटा मात्रै
त्यो अनि उनीहरू किन्नु पर्ला जस्तो छ।
सोधौँ न एकचोटि। यहाँ को हुनुहुन्छ कहाँको? फुल चाहिँ फेरि मलाई देख्नै हुँदैन क्या, यो त फुल देखेको, यो पनि झरिहाल्यो। यो एउटा एउटा लान मिल्छ मिल्दैन दाइ? मिल्छ कि मिल्दैन? यो हो लगौँ न त्यसो भए, एउटा दिनु, आफै लिनु,
कसरी लिनु? त्यो पुरै झुप्पै एउटा मात्रै भनेको
भित्रको एउटा मात्रै क्या, दामी खालको निकालिदिनु एउटा ल, कानमा लगाउँदा पनि राम्रो लेख्ने गरी।
निकाल्दैन।
यति कतिको यो चाहिँ? 25 रुपियाँ। वाउ, यो सबै रियल हो नि?
हो
छुन्छु ल।
25 त्यति
यसलाई 25। साथीहरू फाइनली मैले चाहिँ फुल, यो त कस्तो प्लास्टिक जस्तो छ त नि यो फुल त।
नि।
अब एकछिन आमा चाहिँ यसलाई रेडी गरेर यहाँ छिरिदिन्छु। के छ लुगा लाउँदैछ के हो बुझिनँ मैले, के चाहिँ हो न लाउनु र नलाउनु हुन्छ होइन?
है
अरे फुल लभर धन्न पाइँदो रहेछ क्या। मैले चाहिँ एउटा एउटा यो धेरै त बोकेर जान सक्दिनँ नि त, किनभने म घरमा पनि त्यो रियल फुलहरू रहेछ, त्यही मैले कसरी जोगाएर फिर्ता लानु भइरहेछ मलाई।
त्यो किन्नु पर्ने होला क्या आफूले।
अलिकति आएको साथीहरू, यहाँ पनि एकदम राम्रो राम्रो फुल रहेछ। कुन चाहिँ लगौँ त? यो लगौँ न, यो
निकाल्नु नि।
एउटा मात्रै ल। ऊ त रेड कलरको पनि राम्रो छ त बिजी हो, त्यसको रेटमा अँ कि त्यही राम्रो छ हौ।
यो
होस् यही किनौँ यही।
यही अनि बुके दिएकोमा थियो त नि।
अँ त्यो मेरो बुकेमा कति हो अङ्कल?
कति हो रे?
35।
कति अरे?
35।
35। कस्तो राम्रो राम्रो क्या रियल फुलहरू। आमामा, अहिले चाहिँ म यहाँ बौद्ध घुम्ने विजयलाई सबै फुलहरू किने माग्छु।
कतिको चाहिँ
कतिको चाहियो?
चाहिँदैन।
कस्तो राम्रो राम्रो क्या आमा। मैले चाहिँ साथीहरू एउटा होटल कस्तो राम्रो थियो त यहाँ, बौद्धहरू पुरै आउने माथिबाट हेरेर खाँदै, तर त्यो चाहिँ फेरि 11 बजीदेखि मात्रै खुल्ला अरे क्या, अहिले 11 बजेको छैन है, त्यही भएर फुल किन्दै हिँड्दा छौँ। अब यहाँ अर्को खुल्ला होला, त्यही भए पनि जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ कस्तो राम्रो भिडियो आइरहेको छ क्या, निस्दै निस्दै। अनि यहाँनिर सबै यो यताको यो ब्याकग्राउन्ड देखिने गरेको।
टाढाहरूलाई 4-5 हजार भाडा तिऱ्यो।
हजुर खुल्ला भयो अरे,
यो त खुल्ला होला नि त।
जाऊँ न त, जुन भए पनि माथिबाट भ्यू देख्यो भने भइगयो त। यहाँ माथिदेखि चाहिँ यस्तो देखिन्छ है साथीहरू बौद्ध। म पनि यहाँ माथि चढेर हेर्दैछु। मैले चाहिँ अर्कै त्यो होटल देखेको थिएँ, तर पनि ठिकै छ, खुल्ला भएको रहेछ, त्यही भएर यहीँबाट भए पनि भ्यू चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। अहिले एकछिनमा खाजा खाएर चाहिँ पर जाने। हामी चाहिँ पशुपति पूजा गर्नको लागि आएको थियौँ नि त, त्यही भएर बिहान बिहानै खाली पेट पूजासुजा गरेर यहाँनिर खाजा खानेको लागि। कस्तो राम्रो देखिँदो रहेछ झन् यता राम्रो नि। अझै म चाहिँ यो बाहिर निस्केर यति धेरै किन्छु यस्तो फुलहरू, सबै लिएर जान्छु घरतिर। भिजी खानेकुरा चाहिँ यता ट्राई गरिहाल्नु पर्ने हुन्छ साथीहरू। मन त पर्दैन कि मलाई, त्यही पनि है ड्राई खालको नि, ड्राई खालको झोल थिएन र नि।
झोल होइन,
भोक लागेको होला अमिलो पिरो खाएर फेरि। तपाईँ ट्राई गर्नु सुरुमा लाउनु त, मिठो भयो भने भन्नु अनि खान्छु।
खाइदिन्छु। मलाई त मिठै लाग्छ नि अमिलो त।
मलाई चाहिँ मन पर्दैन क्या, त्यही भएर खानै आँटाउँदैन। पहिले मिठो छ भन्नु खाएर अनि मात्रै।
मलाई त मनपर्छ, अझै मैले पिरो कम भनेको।
भोक लागिरहेछ त्यही भएर नि मिठो भयो होला। यो गयो मेरो मुख्य अन्दर यसले खै भिडियो ठिकै आइरहेको छ यहाँनिर। चलो चलो है, यसरी नै खान्छु कि
ठिक छ।
बाढी बाढी खाऊँ ल। अहिले तिम्रो ठुलो मोमो पनि मलाई देऊ ल।
ठुलोमा होइन, मैले नराम्रो
नरौला भएको भोक लागिरहेछ। अब चाहिँ यो फ्राइड राइस खानुपर्ने हुन्छ, छिटो छिटो खाने, घुम्नु कुदिहाल्ने।
ठुलोमा घरमा त आधी मात्रै खान्छु भन्ने कता आयो भने प्लेटमा खाएको तिमीले?
सस्तो छ यताको चाहिँ।
पिरो रह क्या
यताको चाहिँ सस्तो छैन।
त्यो त हालेन, अक्सिजन भने जस्तो भइगयो नि फुल।
त्यो चाहिँ
यसो गर्दै हाल्छु हेर्न,
ए
कानमा एउटा यस्तोले चाहिँ मलाई चल्छ क्या सेतो कलरकोले।
फुलकुमारी नाम चेन्ज गर्नु पऱ्यो नि।
मलाई कस्तो मनपर्छ क्या फुलहरू त। यसरी रियल खालको किन्न मिल्दैन नि त हाम्रोतिर त साथीहरू, त्यही भएर यता आएको बेला चाहिँ यता हेर्दाखेरि चिम्टी लाग्छ देखिरहेको, तर सबै रियल, तर सस्तो हो नि। यसरी बोकेर जान्छु पऱ्यो, जुन कलर देख्यो त्यही मनपर्छ क्या फेरि मलाई चाहिँ।
100 रुपिस चाहिँ पर्ला सोचिरहेको थिएँ मैले त्यसलाई।
अन्त मलाई त महँगो होला जस्तो लाग्थ्यो, तर सस्तो हो नि यतिको, 25 रुपियाँ, योसँगै 25 रुपियाँ। फाइनल्ली विजयजीको पनि मोमो आइसक्यो। कुन मोमो अरे?
स्टेम।
फ्राई भन्नु चाहिँ स्टिम भनेको, तर मिसेर फ्राई गरिदिनु भएछ, त्यही पनि ठिकै छ। अलिक हतार हतार छ नि त, त्यही भएर म चाहिँ प्लेट साफ गरिसकेको छु।
तर ओइली चाहिँ लास्टै।
म चाहिँ फेरि भात लभर हो कि, जहाँ गए पनि अलिअलि बरु भातको आइटम चाहिँ चाहिन्छ, धेरै होइन। तातो नि उसको टिका हेर्छु मक्ख पर्छु, आफ्नो हेर्छु छक्क पर्छु। मलाई भयो
सेलाउँछ कि भनेर यस्तो गरेको क्या मैले।
खानु त गम्मै। म चाहिँ यता भ्यू हेर्दै गर्छु, तपाईँ खाँदै गर्नु। आनन्द आउने ठाउँ क्या, जति हेरे पनि। म त्यहाँ नि घुमाउँदै हिँड्ने ठाउँ त रहेछ।
नाइटमा पनि यहाँ राम्रो हुन्छ नि।
हजुर नाइट आउने आउने
नाइटमा राम्रो हुन्छ भने।
नाइटमा चाहिँ राम्रो हुन्छ होला नि, अब बिचरा मलाई के थाहा, आफूलाई यही डेमा हेर्न पाउँदा पनि खुसी लागिरहेछ। यतिको भए त नाइटमा डेमा मर्निङमा आउँथ्यो होला, तर त्यस्तो सम्भव छैन साथीहरू। यसो फोटो भिडियो बनाएर लगेर हेर्नु मात्रै हो, यहाँ गएको थिएँ भनेर सम्झनासहित। मन चाहिँ मलाई यो सनफ्लावर मन परेर आएको, तर बोक्नु अप्ठ्यारो हुने रहेछ यो हाँगासँग। टेन टेन खै यतै नघुमाउ मलाई, फुल किन्ने आएर म हेर्न गर्छु, जुन देख्यो त्यही मनपर्छ। यतै घुमिराखौँ ल विजय, फुल दोकानमा मात्रै किन्दै किन्दै गर्नु नि। लाग्यौँ अब चाहिँ हामी यहाँ खाजा खाएर बाहिर गएको थियौँ, फेरि यो एउटा एउटा फुल यहाँनिर किन्नको लागि। अहिलेको फेरि यो लेटेस्ट चाहिँ है देखाउनु पर्ने चाहिँ अझै हिँड्दै जानुपर्छ। अलिक राम्रो राम्रो देख्यो भने चाहिँ एउटा एउटा लिइहाल्ने हो साथीहरू। साथीहरू हामी चाहिँ यहाँनिर बौद्धमा आएर पनि घुमिसक्यौँ, अनि अब चाहिँ लागेको बाहिर। विजयको फेरि काम पऱ्यो, फोन आइहाल्यो अफिसबाट, त्यही भएर जानुपर्ने हुन्छ। म चाहिँ अब एकछिन सपिङ गरेँ, अनि त्यस पछाडि जाने घर। विजय भरे आउनुहुन्छ है, कस्तो छोडेर हिँडेको एक्लै
अँ होइन, छोडेको छुइनँ त।
भरे फेरि बुढी अर्कैले लिएर गयो भने रुँदैनौ नि।
कहाँ कपडा कहाँ हेर्ने विचार गरेर भनेर नि।
कपडा त हेर्ने कि, तर राम्रो एकदम सेक्सी खालको हुनु पऱ्यो, संस्कारी खालको म लाउँदिनँ, किनभने अब मन्दिर आउँदा त मैले यसरी बडीगन लगाएर आएको छु भनेपछि होइन, त्यस्तो स्पेसल ठाउँमा जाँदाखेरि त अलिक अब यता च्यात्याएको उता भत्केको त लाउनु पऱ्यो, लाउँदा जुन लाउँदा सक्छ, त्यही पनि अब मन पर्दैन क्या।
म यहाँ ब्याग हेरिहाल।
ब्याग हेर्नु सपिङ सुरु भयो साथीहरू। म चाहिँ यहाँनिर सुरुमा ब्यागहरू चस्माहरू किन्नु पऱ्यो भनेर आएको।
आमै चस्मा।
चस्मा कुन छान्नु, मलाई त यही मात्रै फेरि आँखामा आइरहेछ यो लगाएर जाऊँ कि क्या,
ल
छान्नु नि एउटा राम्रो ब्याग चाहिँ मैले छानिसकेँ। अब चस्माको पालो। चस्मा चाहिँ मलाई यसले नै सहेको छ, त्यही भएर यही फिक्स।
यो त यो बाहिर यसमा दुइटै
आएको बेला यता पनि छानिहाल्नु पऱ्यो क्या, किनिदिने मान्छे भेटेको बेला किनिहाल्नु परेन साथीहरू, त्यही भएर फेरि देख्दिनँ त कालो खालको त, ऐना मात्रै हेर्नु मन लाग्यो त फेरि मलाई त। नयाँ चस्मा अलिअलि आउँदैछ। ब्याग र चस्मा चाहिँ किनिसक्यो साथीहरू। अनि चस्मा चाहिँ मैले छोडेको थिएँ नि त, आज ल्याउने बिर्सेछु घरबाट, अनि लगाएर हिँडेको। अब चाहिँ कहाँ चप्पल जुत्ता र लुगा पाउँछ भनेर जाँदैछु है।
हो।
विजय कि जय जय अरे
त्यो पारी हेर्ने लुगा।
कहीँ देखिनँ त राम्रो, अनि सबै कस्तो जाडोमा लाउने चाहिँ देख्छु त।
त्यो 20 घन्टा चाहिँ मलाई नघुमाऊ है।
ए कहाँ त्यसरी केटी मान्छेको लुगा भेटिन्छ त हौ।
साँच्ची भनेको
अनि लिएर हिँड्ने चाहिँ बुढीलाई छ, अनि किन्नु चाहिँ दाजु कस्तो लुगा किन्नेलाई
हतार छ नि त, हतार।
हतार त मलाई पनि छ।
पारि जाने हौ, त्यतै हेऱ्यो, त्यतै गर्नु।
त्यो ज्याकेट लगाइदिनु त लुलु ज्याकेट। पारिपट्टि जाने अरे जेब्रा क्रस भन्दा उता यता हिँड्न पाइँदैन नि। मलाई समाचार त म चाहिँ भिडियो बनाउनु छोड्दिनँ होइन। चल्दिउँ न चल्दिउँ। जुत्ता किनेको थियो, त्यो पनि किनिसकेँ साथीहरू। अब चाहिँ पालो आयो लुगाको। सबैभन्दा अगाडि चाहिँ म फुल देखाइहाल्छु क्या, एकदम राम्रो लागिरहेछ क्या यही चाहिँ, त्यही भएर आजको लागि साथीहरू सपिङहरू सक्यो, एक झोला लुगा पनि लिइसकेको अटिसहरू। अब चाहिँ लागेको बिजेलाई म गरिब बनाइदिन्छु होइन, बनाइ पनि सकेँ। एउटा किन्न आएको अनि एक दुईवटा छानेपछि त त्यसै पनि गरिब भइहाल्छ मान्छेहरू। म चाहिँ यताउता खोज्दै थिएँ, भेटेको थिइनँ नि त राम्रो लुगा। माथि हेरेको कस्तो राम्रो रहेछ क्या, त्यही भएर अब यहाँ चाहिँ फेरि गाडी बोलाएर गइहाल्नु पर्ने हुन्छ। म चाहिँ घर जान्छु अनि पछि चाहिँ अफिस बाइकमा भरे त पठाउकोसँग ल पऱ्यो भने के गर्छौ?
बाइक जेसुकै गर।
त्यसै गर्नु झापा पो लिएर जान्छु फेरि, लोकेसन देखाउँदा देखाउँदै काठमाडौँको थाहा छैन झापातिर। यहाँ माथि क्या दामी दामी पाउने रहेछ। एक झोला किनेर पनि ल्याइयो, अब आरामै लाउने हो। पैसा गयो भने त के दुख्न छैन होला नि।
केही छैन,
यहाँ हजुर जाऊँ फेरि माथि है।
जाने भए जाउँ कि, तर अहिले होइन। चालु चालु।
सक्यो सपिङ आजको लागि। आइहाल्छ पठाउ। अब गाडी चाहिँ ठिक्क रेडी भइरहेको रहेछ, चढेर जान्छु घर। जे होस् तर यो झोलामा चाहिँ यो फुलहरू कस्तो राम्रो देखिएको। आजको चाहिँ मेरो भिडियोमा फुलै फुल भनेको मात्रै आउँछ होला साथीहरू। के गर्नु, फुल लभर पऱ्यो है। लुगाभित्रको ए होइन, झोलाभित्रको लुगाहरू चाहिँ केही मतलब छैन, फुलले चाहिँ एकदम सो दिइरहेको छ क्या। म चाहिँ अब गएको साथीहरू घरतिर, बिजी चाहिँ जानुभयो अफिसतिर। अब एकैचोटि भरे भेट हुन्छ। लाग्यो सर र बाटैभरि मामा बस्नुहुँदो रहेछ नि यता त, जता हेरे पनि मामै मामा।
हजुर हजुर, अहिले धेरै चेकिङ हुन्छ।
बाटो फेरि उस्तै खत्तम रहेछ नि, मामै नबस्दा नि हुने खालको। के साह्रो जानु साथीहरू, आज घर नपुगे जस्तो छ, ढिलो भइसक्यो।
जाम त भन्नै नपर्ने आज।
एक एक पाइलामा जाम।
खासै जाम लागेन आज।
सुनेको मात्रै थिएँ, आज हिजो त डह्रो परिँदैछ। बाइकको गाडीको सबै एक लाइन हुन्छ दाइ, जान मिल्दैन उताबाट।
मिल्दैन नि।
हाम्रो काठमाडौँ राम्रो काठमाडौँ के सबै बाटोहरू उस्तै देख्छु क्या भरे चाहिँ, यता पनि त्यस्तै छ, उता पनि त्यस्तै छ। जे होस् हराउँछ भने साथीहरू, म चाहिँ वहाँ पर महालक्ष्मी क्याम्पससम्म पठाउमा आएँ, त्यहाँदेखि चाहिँ यहाँ घर जाँदैछु है। ए आइपुग्ने रहेछु मैले देखेँ। अब चाहिँ अलिअलि सामान फेरि यहाँ थोरै छैन, त्यहाँ फेरि आँप पनि किनेर ल्याएको क्या, बसेर खाने भनेर। गलेर मरेँ, कस्तो डर लाग्यो क्या मलाई चाहिँ फेरि त्यहाँदेखि यहाँसम्म आउनु त्यो पठाउमै आउँदा पनि हुन्थ्यो कि, हिँड्नु पर्दैन थियो, तर पनि मलाई आँट आएन क्या। अनि फेरि मैले के याद गरेको थिएँ भने यो सनफ्लावर याद गरेको थिएँ, त्यही भएर हेर्दै हेर्दै आइपुगेँ फाइनल्ली। उता देखिँदैछ ऊ लुगा सुगाको घर, त्यहाँ चाहिँ हो। आउने रहेछ त म। अनि मैले दिदीलाई कल गरेर मैले बाटो बिर्सेँ भने चाहिँ बोलाउँछु फोन गरेर, नभए आफै आउँछु खोज्दै भनेको थिएँ। विजयले चाहिँ मलाई सक्छौ सक्छौ जाऊ भन्दै भन्थ्यो कि पठाउमै, मलाई पनि डर लाग्यो क्या, त्यही भएर आइपुगेँ म चाहिँ। साथीहरू घर पनि आइपुगिसकेको छु। आजको लागि पनि घुमघाम कार्यक्रम सकिसकेको छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भने नबिर्सिनु होला। म चाहिँ फेरि पनि नयाँ नयाँ ठाउँमा गएर भिडियो बनाएर हजुरहरूलाई देखाउने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्नु पर्ने हुन्छ, एकदमै गलेको छ घुम्दा घुम्दा। अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। Bye bye.